सभामुखज्यू, आज म एउटा सार्वजनिक महत्त्वको विषयमा सदनमा केही विषयवस्तु राख्न गइराखेको छु। भर्खरै आफ्नो बहिर्गमन पूर्व सङ्घीय सरकार अर्थात् तत्कालीन ओली सरकारले असोज असार 24 गतेको मन्त्री परिषदबाट झापाको गिरिबन्धु टी स्टेटको करिब 280 बिघा जग्गा सट्टापट्टा गर्ने निर्णय गरेको छ। यो असाध्यै ठुलो राष्ट्रघाती र केही दलालहरू र केही बिचौलियाहरूलाई राज्यको सम्पत्ति सुम्पिने असाध्यै ठुलो चाहिँ नीतिगत भ्रष्टाचार सङ्घीय सरकार, तत्कालीन सङ्घीय सरकार अर्थात् ओली सरकारले गरेको छ। खास गरेर भूमि सम्बन्धी ऐन 2021मा यस्ता हदबन्दीभन्दा माथि रहेका जग्गाहरू सम्बन्धित कम्पनी सञ्चालन भइन्जेलसम्म कम्पनीको मातहतमा रहने र कम्पनी चल्न नसक्ने अवस्थामा या चलाउन नसक्ने अवस्थामा राज्यलाई फिर्ता गर्ने या राज्यले जफत गर्ने व्यवस्था हाम्रो कानुनमा थियो। र त्यही अन्तर्गत करिब नेपालमा 169वटा कम्पनीले हदबन्दीभन्दा बढी जग्गा राखेका छन् सभामुखज्यू। र खास गरेर झापा लगायतका चारवटा यो चिया कम्पनी, यो यसको अलिकति फरक पृष्ठभूमि पनि छ कि यो चाहिँ पछि खरिद गरिएको, कम्पनी बनाउन खरिद गरिएको जमिन होइन, भएको जमिनलाई नै चाहिँ कम्पनीमा राखेर यदि कम्पनी चलाउन नसकेको सन्दर्भमा राज्यलाई फिर्ता गर्ने शर्तसहित चाहिँ यो कम्पनी गठन भएको छ। र यो 169वटा कम्पनीले जसरी चाहिँ हदबन्दीभन्दा बढी जग्गा राखेको छ र अहिले यसको असाध्यै ठुलो मूल्य भइसके पछाडि कौडीका भाउका जग्गाहरू खोजेर सट्टापट्टा गर्नको निम्ति अहिले 94वटा कम्पनीले भूमि व्यवस्था मन्त्रालयमा चाहिँ निवेदन दिएको देखिन्छ। र त्यो मध्ये झापाको महत्त्व, झापामा अरू पनि छन् चिया चाहिँ मतलब कम्पनी, त्यो मध्ये सबैभन्दा ठुलो चाहिँ खास गरेर राजा ज्ञानेन्द्रको समेत चाहिँ सेयर रहेको चाहिँ हिमालय महालक्ष्मी चिया बगानको 575 बिघाको स्थानान्तरणको निम्ति पनि निवेदन परेको छ। र 280 बिघा त क्याबिनेटले निर्णय नै गरिसकेको छ। सभामुखज्यू, यो अहिले होइन, राजा ज्ञानेन्द्रको पालामा जतिखेर सबैभन्दा बढी तानाशाह र जनताको विरुद्धको राज्य सञ्चालन भएको थियो त्यतिखेर पनि चाहिँ भूमाफियाहरूले यो चलखेल गरेका थिए। राजा ज्ञानेन्द्रले पनि यत्रो ठुलो भ्रष्टाचार गर्ने हिम्मत गरेको थिएन। तर केपी ओली सरकारले यस्तो डरलाग्दो, जो पनि आफू जाने बेलामा यस्तो डरलाग्दो चाहिँ निर्णय गरेको छ कि भूमाफियाहरूलाई र दलाल र चाहिँ बिचौलियाहरूलाई चाहिँ नेपाल सरकारको, यो चाहिँ मैले अघि भने स्वतः कम्पनी सञ्चालन हुन नसकेको खण्डमा त्यो नेपाल सरकारको जमिन हो, राज्यको जमिन हो। राज्यको जमिन कौडीको भाउमा पृथ्वीनगरका केही जग्गाहरू खरिद गरेर चाहिँ अहिले यो जमिन चाहिँ बिचौलियाहरूको हातमा दिने निर्णय मन्त्री परिषदले गरिसकेको छ। र यसको गर्नको निम्ति चाहिँ खास गरेर चाहिँ भूमि सुधार ऐनको 18औं संशोधन गरेर चाहिँ त्यो चाहिँ नीतिगत भ्रष्टाचारै गरेको छ। 18औं संशोधन, त्यस कारणले गर्दा कति 18औं संशोधन चाहिँ भूमि सुधार ऐनमै 18औं संशोधन गरेर चाहिँ पहिला राज्यले जफत गर्ने या राज्यले चाहिँ अनिवार्य चाहिँ नियन्त्रण लिने भनेर चाहिँ जसरी एउटा नियन्त्रण लिने या राज्यलाई बुझाउनु पर्ने जुन व्यवस्थालाई चाहिँ सट्टापट्टा या स्थानान्तरण भन्ने शब्द घुसाएर यो इतिहासकै सबैभन्दा ठुलो डरलाग्दो भ्रष्टाचार भएको छ। त्यहाँका कुनै पनि राजनीतिक दलहरूसँग, त्यहाँका मजदुरहरू लगायत कुनै पनि सरकारवालाहरूसँग यो कुनै छलफल भएको छैन र जबरजस्ती ढङ्गबाट चाहिँ यो दलालहरूलाई चाहिँ पोस्ने काम गर्छ, जहाँबाट अरबौँ पैसा चाहिँ नीतिगत भ्रष्टाचार गरिएको छ। म सभामुखज्यू ध्यानाकर्षण गराउन चाहन्छु कि प्रदेश सरकार आफ्नो प्रदेशमा भएको यति धेरै ठुलो सम्पत्ति, यति धेरै ठुलो चाहिँ मतलब विषय चाहिँ एउटा दलालहरूको हातमा, भूमाफियाको हातमा सुम्पिँदा प्रदेश सरकार के हेरेर बसेको छ? हुन त यदुवंशी लडाइँमा फसेको र आफ्नै गुट व्यवस्थापनमा फसेको प्रदेश सरकारले सायद यतातिर त्यति ध्यान दिन सकेको छैन या यो भ्रष्टाचारमा साझेदार छ। यसको मध्येको एउटा जवाफ हुनुपर्छ सभामुखज्यू। यदि होइन भने प्रदेश सरकारले चाहिँ हाम्रो प्रदेशको यति ठुलो मामिलामा प्रदेश सरकारको र प्रदेशको चाहिँ स्वीकृति बिना यो निर्णय गर्न हुँदैन र यो निर्णय फिर्ता होस् भनेर मन्त्री परिषदले लेखेर पठाउन सकोस् या पठाओस्। यदि होइन भने हामी यो भन्न सक्छौँ र यो सदनमा फेरि पनि हामी आएर बोल्छौँ कि प्रदेश सरकारको पनि यो भ्रष्टाचारमा साझेदारी रहन्छ, प्रदेश सरकार पनि यसमा संलग्न छु भनेर भन्नुपर्छ। होइन भने 280 बिघा जहाँ करोडौँ रुपियाँ कट्ठा पर्ने जमिन आज चाहिँ कौडीको भाउमा चाहिँ राज्यले जसरी एउटा भूमाफिया र तस्करहरूलाई चाहिँ दिन खोज्दैछ र राज्यले चाहिँ संरक्षण गरिरहेछ, यसमा हाम्रो घोर आपत्ति छ। यसमा हामी वर्तमान सरकारलाई पनि आग्रह गर्न चाहन्छौँ कि ओली सरकारले गरेका सबै असंवैधानिक, सबै चाहिँ मतलब चाहिँ चाहिँ मतलब गैर चाहिँ मतलब कानुनी सबै निर्णयहरूलाई खारेज गर्नुपर्छ र यो खारेजमा यो चाहिँ राज्यको सम्पत्ति लुट्ने यो एउटा राष्ट्रघाती र दलाललाई पोस्ने यो जुन एउटा निर्णय छ, यो निर्णय पनि कुनै हालतमा यो अहिलेको सरकारले यसलाई खारेज गर्नुपर्छ। म खारेज गरोस्, म यो सदनबाट ध्यानाकर्षण गराउन चाहन्छु। र प्रदेश सरकारको यसमा दृष्टिकोण के हो, प्रदेश सरकारको यो प्रति बुझाइ के हो? झापाको यति मात्रै होइन, अरू थुप्रै चाहिँ मतलब चिया बगानहरू छन्। मैले अघि भने कि जम्मा जम्मी 169वटा कम्पनीले यसरी नै चाहिँ हामी सट्टापट्टा गर्छौँ भनेर निवेदन दियो भने के गर्ने सरकारले? यो त नजिरको रूपबाट स्थापित भएको छ। अहिले मात्रै झापा सहितका अरू मैले भने 94वटा कम्पनीले त निवेदनै दिइसकेका छन् भूमि व्यवस्था मन्त्रालयमा भनिसक्यो। अब यो सबै राज्यको सम्पत्ति भूमाफिया र दलालहरूलाई दिने हो त राज्यले? राज्यले म सिटी मतलब ठुलो ठुलो स्मार्ट सिटीहरू बनाउँछु, ठुला ठुला चाहिँ मतलब चाहिँ प्रोजेक्टको कुरा गरिराखेको छ। राज्यको यो सम्पत्ति चाहिँ दलाललाई दिने अनि जमिन कहाँ खोज्ने राज्यले चाहिँ? हामीले नै हो चाहिँ के अरे 15-16 बिघा जमिन चाहिँ के प्रदेश सरकारले चाहिँ एउटा चाहिँ ऊ बनाउनको निम्ति चाहिँ हामीले कोसी रिफ्रेसमेन्ट बनाउनको निम्ति दुनियाँ खोज्नुपर्ने अवस्था, किन्नुपर्ने अवस्था छ। राज्यको सम्पत्ति कौडीको भाउमा दलाललाई र चाहिँ भूमाफियालाई दिएको छ। त्यस कारणले गर्दा यो कुरा गम्भीर छ, यो सामान्य रूपमा नलियोस्। र प्रदेश सरकारको बारे प्रदेश सरकारलाई मैले फेरि पनि भनेको छु कि यसमा हाम्रो साझेदारी छ भन्नु पर्यो। यदि यो हामीलाई थाहा छैन भने, किनभने भूमि भनेको हामी सबैको चाहिँ साझा सूचीमा छ, प्रदेश सरकारको क्षेत्राधिकारभित्र पर्दैन, प्रदेशलाई थाहा छैन भनेर उम्किन पाइँदैन। यो हाम्रो साझा सूचीमा छ संविधानमै। यदि संविधान पढ्ने फुर्सद छ भने त्यो फेरि एकपल्ट पल्टाएर हेर्नुहोस्, यो हाम्रो साझा सूचीमा छ, यो प्रदेशको सम्पत्ति हो, प्रदेशको पनि सम्पत्ति हो, प्रदेशको स्वीकृति बिना यो खालको गतिविधि गर्न पाइँदैन, सँगै यो निर्णय गर्न पाइँदैन। तर आज अरबौँ नीतिगत भ्रष्टाचार गरेर चाहिँ आज जसरी भूमाफियालाई दिएको छ, यसमा प्रदेश सरकारले आफ्नो दृष्टिकोण बताउनुपर्छ र प्रदेश सरकारले आफ्नो ध्यान दिनुपर्छ। र म सङ्घीय सरकारलाई पनि यसै मञ्चबाट ओली सरकारले गरेको यो चाहिँ ठुलो चाहिँ एउटा राष्ट्रघाती भूमाफियाहरूलाई चाहिँ राज्यको सम्पत्ति बेच्ने चाहिँ जुन एउटा नीतिगत भ्रष्टाचार गरेको छ, यसलाई सङ्घीय सरकारले चाँडोभन्दा चाँडो उल्ट्याओस्, म गम्भीर ध्यानाकर्षण पनि गर्न चाहन्छु। र अन्तमा चाहिँ खास गरेर हामीले सभामुखज्यू यहाँहरूले समय उपलब्ध गराइदिनुहुन्छ र हामीले सदनमा गम्भीर विषयवस्तुहरू हामीले विशेष समय र शून्य समयमा राखेका हुन्छौँ। सायद सरकारले यसलाई कहिले पनि यसको जवाफ या यसको यो बारेमा कुनै प्रतिक्रिया दिन आवश्यक ठानेको छैन। म सभामुखज्यूलाई आग्रह गर्न चाहन्छु कि यसरी बोल्ने समय या जनताको कुरा राख्ने समय हामी सांसदहरूलाई दिनु भएन र यदि दिने हो भने सरकारलाई रुलिङ गरेर सांसदको जवाब दिनको निम्ति सभामुखज्यूले बोलाउनुपर्छ। यो संसदको र सभामुखज्यूको अपमान भएको छ। सरकार कहाँ छ र सरकारले जनताको सरकारको विषयमा जवाब दिनु पर्दैन कि हामी मात्रै सार्वजनिक खपतको निम्ति मात्रै यो कुराहरू बोल्ने हो? त्यस कारण यो कुरामा म सभामुखज्यूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। र अन्तमा म मिडियाको साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको यो झापाको गिरिबन्धु टी स्टेटको यो ठुलो जुन घोटाला र नीतिगत भ्रष्टाचारमा तपाईँहरूलाई तलब नदिने, म नाम भनिनँ, तपाईँहरूलाई तलब नदिने मिडियाको मालिक पनि यसमा संलग्न छन्। तपाईँले लेखेको समाचार, तपाईँले सम्प्रेषण गरेको समाचार लेख्छन् लेख्दैनन् या चाहिँ त्यसमा चाहिँ के गर्छन् त्यो मिडिया मालिकको पनि कुरा होला। तर म तपाईँलाई गम्भीरतापूर्वक राख्छु, यहाँ राष्ट्र लुटिँदैछ, देश लुटिँदैछ र जनताको अधिकार लुटिने कुरा तपाईँहरूले गम्भीरतापूर्वक यसलाई खोज गरेर लेख्नुहोस् र चाहिँ कम्तीमा राज्यको सम्पत्ति राज्यलाई फिर्ता गर्नको निम्ति यहाँहरूको पनि गम्भीरतापूर्वक ध्यान जाओस् र मिडिया मालिकको चाहिँ आदेशमा होइन, यो जनताको आवाज यहाँहरूले उठाउनुहोस्। यसको निम्ति समेत म यहाँहरूलाई आग्रह गरेर र प्रदेश सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु र यो चाँडोभन्दा चाँडो यो चाहिँ निर्णय उल्टाउनको निम्ति सङ्घीय सरकारको पनि म यसै सभा मार्फत चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।